2-3 दिन, 2 दिन तपाईँहरूसँग जोडिन पाइएन, त्यसको लागि सरी है। आजबाट चाहिँ हामी ब्रिडिङको, प्लान्ट ब्रिडिङको कुरा गर्छौँ, होइन? अब यो पनि एकदम डिटरमाइनिङ टपिक हो तपाईँको एग्रोनोमीको लागि। मेरो आवाज सुनिरहनु भएको छ नि, होइन? ओके। प्लान्ट ब्रिडिङको केसमा चाहिँ ब्रिडिङ एक्टिभिटिजहरू के के छन्, होइन, मेथोड्स अनि एचिभमेन्ट्स नेपालमा के के भइरहेछ र अनि त्यसमा पनि आज चाहिँ हामी यो सेल्फ पोलिनेटेड क्रपको चाहिँ ब्रिडिङ मेथडहरू चाहिँ के के हुने, होइन, त्यसमा चाहिँ हामी छलफल गर्छौँ है त। अब यस्तो टाइपको क्वेसनहरू सोध्छ तपाईँले, यी त एकदम डिटरमाइनिङ क्वेसनहरू हुन् है, तपाईँले हेर्नु पर्यो। जस्तै define and briefly explain the activities of plant breeding in context of Nepal, होइन? प्लान्ट ब्रिडिङको एक्टिभिटिजहरू के हो त्यो एउटा। अर्को चाहिँ अर्को एकदम डिटरमाइनिङ क्वेसन भनेको चाहिँ explain the major achievements of plant breeding in Nepal, होइन, एचिभमेन्ट्सहरू के के भइरहेछ। अनि अर्को चाहिँ enlist the breeding method applied in self pollinated crop, what are the major difference between pedigree and bulk method of breeding, होइन? सेल्फ पोलिनेटेड क्रपको हकमा चाहिँ के के ब्रिडिङ मेथडहरू युज हुन्छ अनि त्यसमा पनि पेडिग्री र बल्क मेथडको डिफरेन्ट के हो, होइन? अर्को what do mean by back crossing, describe the procedure of dominant gene transfer using back cross method एउटा, होइन? अब अर्को चाहिँ pollination, define pollination, what are the enforcing mechanism for self and cross pollination, होइन? इन्फोर्सिङ मेकानिजमहरू के के हुन्। अब अर्को भनेको explain the variety development procedure adapted in Nepal, एकदम आइरहने क्वेसन हो। यो मैले पहिला पढाइसकेको छु, यही च्याप्टरसँग पनि रिलेट भएर आउने क्वेसन हो है त। अर्को चाहिँ अब भेराइटी डेभलपमेन्ट प्रोसेस भयो र list out the climate resilient variety of rice, maize, wheat crop develop in Nepal, होइन? कहिले एकदम स्पेसिफाई गरेर सोधिदिने भयो तपाईँलाई, कहिले चाहिँ के गरिदिन्छ त भन्दा broadly climate resilient varieties of different crop भनेर पनि सोधिदिन सक्छ, होइन? त्यो हिसाबमा तपाईँ प्रिपेयर हुनु पऱ्यो। अनि अर्को अब हामी भोलि पर्सिको क्लासमा डिस्कस गर्छौँ what are the advantages of molecular breeding, होइन, over conventional breeding, which types of molecular marker are mostly use in agriculture field, why, होइन? योसम्म तपाईँलाई गयो भने ब्रिडिङको तपाईँको यो लेभलसम्म चाहिँ जान सक्छ क्वेसन, होइन? त्यसरी चाहिँ तपाईँ प्रिपेयर हुनु पर्यो। सकिन्छ के छ? एक्टिभिटिज अफ प्लान्ट ब्रिडिङ चाहिँ के के हो मलाई भन्नुहोस् त ल। अनि एचिभमेन्ट्स आयो भने के लेख्नुहुन्छ, एक दुईटा मलाई यसो चाहिँ लेख्नुहोस् त। ओके, म स्टार्ट गर्छु, पछि चाहिँ फेरि ब्याक टु क्वेसन चाहिँ हुनु होला, होइन? त्यसरी चाहिँ हेरौँला। अब सुरुमा अलिकति कन्सेप्टको कुरा गरौँ, होइन? ब्रिडिङको तपाईँले पढेर आएकै कुरा हो, होइन? हुन त धेरै सबै कुरा पढेकै हुन्। अब अलिकति तपाईँले हेर्दाखेरि के हो त भन्दा एउटा प्लान्ट ब्रिडिङ भनेको चाहिँ एप्लाइड साइन्स एन्ड आर्ट हो, होइन? बिराजी, ठिक छ तपाईँले दिएको है। जस्तै अब ब्रिडिङ, प्लान्ट ब्रिडिङ भनेको चाहिँ के हो? प्लान्ट ब्रिडिङ भनेको एउटा साइन्स र आर्ट हो है। यसलाई चाहिँ तपाईँले बुझ्नु पर्यो। प्लान्ट ब्रिडरको हिसाबमा चाहिँ एउटा साइन्स एन्ड आर्ट हो। साइन्स र आर्ट भनेको के भन्दा, आर्ट भनेको कस्तो भन्दा, तपाईँले हेर्नुहोस्, यो पहिल्यैदेखि चल्दै आएको कुरा हो। अनि अर्को चाहिँ त्यसमा हेर्नुहुन्छ भने सेलेक्सन, होइन? किसानदेखि ब्रिडरले सेलेक्सन गर्ने भनेको के हो त? वान टाइप अफ स्किल अथवा आर्ट हो, होइन? सेलेक्सन, सेलेक्सन, सेलेक्सन भन्छौँ नि हामी, ओहो यो भेराइटी राम्रो छ हरेक हिसाबमा, होइन? त्यो मेथड भनेको चाहिँ आर्ट हो, त्यसलाई चाहिँ हामी आर्ट भनिन्छ, होइन? अब ब्रिडर अनुसार फरक पर्छ, किसान अनुसार फरक पर्छ, होइन? त्यो उहाँहरूको चाहिँ स्किल, जजमेन्ट, आर्ट हो एउटा। अर्को तपाईँको साइन्सको कुरा गर्नुहुन्छ भने के हो त भन्दा डिफ्रेन्ट मेथड्सहरू युज गरिन्छ, होइन? बायोटेक्नोलोजिकल टुल्सदेखि लिएर, होइन, हरेक हिसाबको टुल्स र मेथड युज गरेर तपाईँले सेलेक्सन अथवा ब्रिडिङ प्रोसिजर चाहिँ अगाडि बढाउनुहुन्छ, त्यसलाई चाहिँ हामी साइन्स भन्छौँ। त्यो भएर ब्रिडिङ भनेको के हो? Combination of science and art हो, होइन? त्यो कुरा तपाईँले हेर्नु पर्यो। यसरी हेर्दा के भनिन्छ? Plant breeding is the art and science of changing the trait of the plant in order to produce desired characteristics which are beneficial to the humankind भन्छ, होइन? के भन्दा एउटा आर्ट एन्ड साइन्स हो जसले चाहिँ तपाईँको एउटा प्लान्टको ट्रेटहरू चेन्ज गर्छ र डिजायर्ड क्यारेक्टरिस्टिक्स प्रड्युस गर्छ जुन चाहिँ ह्युमन काइन्डको लागि बेनिफिसियल छ है। त्यो कुरा बुझ्नु पऱ्यो। अब मान्छेको लागि चाहिँ के हुनु पऱ्यो? त्यो बेनिफिसियल हुनु पऱ्यो, होइन? जस्तै हामी विकासमा कुरा गर्छौँ, विकास भनेको के? चेन्जेस भनेको विकास होइन, पोजिटिभ चेन्जेस भनेको विकास हो, डेभलपमेन्ट हो, होइन? त्यस्तै चाहिँ ब्रिडिङ भनेको नि के भन्दा आर्ट एन्ड साइन्स हो जसले चाहिँ तपाईँको डिजायर क्यारेक्टरिस्टिक्स चेन्ज गराउँछ जुन चाहिँ ह्युमन काइन्डको लागि चाहिँ बेनिफिसियल छ, होइन? त्यो कुरा बुझ्नु पर्यो। जस्तै यो प्लान्ट ब्रिडिङ भनेको आर्ट एन्ड साइन्स हो जसले चाहिँ improvement of the heredity of crop, होइन, हेरिडिटी अफ क्रपलाई चाहिँ इम्प्रुभमेन्ट गर्छ र प्रोडक्सन अफ न्यू भेराइटिज, होइन? ठ्याक्कै क्रपकै हिसाबमा कुरा गर्नुहुन्छ भने चाहिँ production of new variety develop गर्छ which are के बेटर देन एक्जिस्टिङ टाइप, होइन? अब एक्जिस्टिङ टाइप भन्दा चाहिँ बेटर हुनु पऱ्यो, कुनै न कुनै सेन्समा चाहिँ बेटर हुनु पऱ्यो अथवा म्यानकाइन्डको लागि बेटर हुनु पऱ्यो। जस्तै अब मैले भनिरहेको हुन्छु तपाईँलाई, एउटा भेराइटी पहिला 4 टन पर हेक्टर छ भने अरू ट्रेट पनि सिमिलर भएर अर्को भेराइटी चाहिँ तपाईँले 4 टन पर हेक्टरको निकाल्नुको चाहिँ अर्थ छैन ब्रिडरले, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। भनेको कुनै न कुनै अर्थमा चाहिँ एक्जिस्टिङ भन्दा चाहिँ बेटर हुनु पऱ्यो, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। अघि नै मैले भनेको छु, आर्ट भनेको के वर्षौँदेखि किसानहरूले सेलेक्सन गर्दै आएको छ, ब्रिडरले सेलेक्सन गर्दै आएको छ, होइन? त्यो भनेको एउटा आर्ट हो भने साइन्स भनेको के हो? साइन्टिफिक प्रिन्सिपल र जेनेटिक्स र ब्रिडिङ प्रिन्सिपल लगाइन्छ हामीले, होइन? सेल डिभिजनका कुरा, मियोसिस, माइटोटिकका कुराहरू, होइन, डिफ्रेन्ट ब्रिडिङ मेथडहरू चाहिँ युज गरिन्छ, होइन? त्यसलाई चाहिँ हामी साइन्स भन्छौँ। अब ब्रिडिङको अब्जेक्टिभको कुरा है, यो पनि इम्पोर्टेन्ट छ। अब ब्रिडिङ अब्जेक्टिभको कुरा गर्नुहुन्छ भने के भन्दा टाइम अनुसार, क्रप अनुसार, होइन, ब्रिडिङ अब्जेक्टिभ चाहिँ मेबी डिफ्रेन्ट, होइन, डिफ्रेन्ट हुनसक्छ। त्यो कुरा बुझ्नु पऱ्यो। जस्तै के भन्दा अर्ली पिरियडमा हेर्नुहुन्छ भने के थियो? अर्ली पिरियडतिर 1960, 1985तिर हेर्ने हो भने अब ग्रिन रिभोल्युसनको बेला थियो। त्यो बेलामा one of the major objective भनेको यिल्ड मात्रै थियो है। अब राइस, मेज, विटको मेजर क्रपको चाहिँ यिल्ड इन्क्रिमेन्ट गर्ने थियो, होइन, त्यो बेलामा। अब त्यसपछि आएर मिड पिरियडतिर जाने हो भने 1985, 2005तिर गयो भने के भयो त भन्दा बिस्तारै हामीले यो अर्ली पिरियडमा यिल्डमा मात्रै फोकस गऱ्यौँ। त्यो हिसाबले चाहिँ त्यो स्ट्रेसहरू बढ्दै गयो, होइन? बायोटिक स्ट्रेसहरू, मेजर रूपमा चाहिँ बायोटिक स्ट्रेसहरू बढ्दै गयो, होइन, डिजिजहरू बढ्दै गयो। त्यही भएर चाहिँ अब के भयो त भन्दा त्यो बेलाको चाहिँ अब तपाईँको रेसिस्टेन्ट भेराइटीहरू डेभलप गर्नुपर्छ भन्नेतिर वर्ल्ड गएको देखिन्छ। जस्तै राइस ब्लास्ट एकदम बढ्यो होइन, विट रस्टहरू बढ्यो, त्यसले गर्दा चाहिँ अब बायोटिक स्ट्रेस टोलरेन्ट भेराइटीहरू चाहिँ निकाल्नुपर्छ भन्नेतिर गएको देखिन्छ। लेट पिरियड भनेको अब अहिले तपाईँको आफ्टर 2005 चाहिँ अलिकति हेर्ने हो भने अब कहाँ गइरहेछ त भन्दा एउटा त एबायोटिक स्ट्रेसका कुरा होइन, हिट टोलरेन्टका कुरा, टेम्परेचर टोलरेन्टका कुरा होइन, सबमर्जेन्स टोलरेन्टका कुरा हरेक छन् एउटा। अनि अर्को चाहिँ तपाईँको के हो त भन्दा क्वालिटीतिर गएको, क्वालिटी ट्रेडतिर गएको चाहिँ अहिले देखिन्छ वर्ल्ड होइन। बिस्तारै अब बायोफोर्टिफाइड होइन, तपाईँले बुझ्नुभयो नि, माइक्रोन्युट्रियन्ट रिच बायोफोर्टिफाइड होइन, त्यस्तो भेराइटीहरू चाहिँ डेभलप गर्नुपर्छ भनेर नेपालमा पनि त्यो बायोफोर्टिफाइड भेराइटी डेभलप भएको अब राइसको हुँदैछ, केही भएको छ होइन, त्यसरी चाहिँ काम भइरहेको छ होइन। ब्रिडिङ अब्जेक्टिभ त्यो कुरा हेर्नु पऱ्यो। अब त्यही भएर चाहिँ ब्रिडिङ अब्जेक्टिभ चाहिँ के हुन्छ त भन्दा ह्युमन सोसाइटी अनुसार, कम्युनिटी अनुसार होइन, कन्ज्युमर अनुसार चाहिँ त्यो चेन्ज हुन्छ होइन, चेन्ज हुँदै जान्छ। तपाईँले बुझ्नुभयो र पहिला मान्छेहरूले एउटा एउटा खालको चाहिँ खोजिरहेको हुन्थ्यो। मैले राइसको इक्जाम्पल दिन्छु तपाईँलाई होइन। राइस पहिला मान्छेले मोटो राइसहरू मन पराउँथ्यो, अहिले हेर्नुहोस् त पुरै फाइन एन्ड एरोमेटिक होइन, मसिनो धान एकदम मन पराइरहेको हुन्छ अहिले, डिमान्ड चाहिँ त्यो छ होइन। अब अहिले इन्डस्ट्रीले खोजिरहेको हुन्छ, जस्तै आलुको चिप्सको कुराहरू खोजिरहेको हुन्छ होइन। त्यही भएर ब्रिडिङ अब्जेक्टिभ भनेको चाहिँ बायोलोजिकल्ली, इकोनोमिकल, सोसियल्ली फिजिबल हुन्छ, हुनपर्छ भन्छ है। यो कुरा बुझ्नु पऱ्यो। यो बायोलोजिकल्ली मात्रै खोजेर भएन है, तपाईँलाई अस्ति नै पनि मैले भनिरहेको थिएँ, इकोनोमिकल्ली र सोसियल्ली पनि फिजिबल हुन पऱ्यो होइन। अब इकोनोमिकल्ली भनेको जस्तै अब त्यसलाई किसानहरूले एफोर्ड गर्न सक्नु पर्यो, सोसियल्ली भनेको त्यो सोसाइटीले त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्नु पर्यो होइन, त्यो कुरा बुझ्नु पर्यो। अब त्यही भएर चाहिँ ब्रिडरले कुनै पनि क्रपको ब्रिडिङ गर्दा पहिला चाहिँ अब क्रपको बारेमा त्यो जान्नु पऱ्यो, present status of the crop के हो। तपाईँलाई एकदम इम्पोर्टेन्ट कुरा छ भोलि मास्टर्सको हिसाबमा पनि। जस्तै तपाईँले रिसर्च गर्दै हुनुहुन्छ भने त्यसको प्रेजेन्ट स्ट्याटस के हो होइन। अब अहिले पनि हेर्दा धेरै स्टुडेन्टहरू हामीसँग जोडिनुहुन्छ, के हुन्छ त भन्दा केमा रिसर्च गर्छौ भन्दा राइस मेज विट मात्रै भन्ने आइरहेको हुन्छ क्या होइन। तर अब अहिले सिनारियो के छ होइन, केमा गर्न पर्ने छ, त्यो क्रपको स्ट्याटस के हो होइन, त्यो कुरा बुझ्नु पऱ्यो। अब रेजिलियन्सको हिसाबमा के छ, न्युट्रिसनको हिसाबमा के छ होइन, मार्केटको डिमान्ड के छ होइन, फार्मर र कन्ज्युमरको निड के छ, त्यो कुरा चाहिँ तपाईँले यो बुझ्नुपर्ने हुन्छ होइन। एउटा यिल्डको कुरा भयो, अरू अरू क्वालिटीको कुरा जस्तै टेस्टका कुरा, कलरका कुरा, एरोमाका कुरा, टेक्सचरका कुरा, केमिकल कम्पोजिसनका कुरा, फाइबर कन्टेन्टका कुरा होइन, के छ अहिले तपाईँको मार्केटले खोजिरहेको, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै पोट्याटोको कुरा गर्नुहुन्छ भने बायोलोजी र हिस्ट्री अफ पोट्याटो तपाईँले बुझ्नु पऱ्यो होइन। क्रस सेल्फका कुरा, त्यसको ब्रिडिङ कसरी गरिन्छ, त्यहाँ क्रोमोजोमको कुराहरू के छ, जेनेटिक्स ब्रिडिङ के छ होइन, त्यो कुरा बुझ्नु पऱ्यो। अर्को भनेको तपाईँको which market class you're breeding for, तपाईँले बुझ्नु पऱ्यो। अब के को लागि, यिल्डको मात्रै खोजिरहनु भएको छ कि साइज खोजिरहनु भएको छ कि तपाईँले मार्केटले चिप्सको खोजिरहेछ कि होइन, तपाईँको के खोजिरहेछ मार्केटले, त्यो कुरा तपाईँले क्लियरली बुझ्नु पर्यो होइन। फ्रेन्च फ्राईको लागि हो कि चिप्सको लागि हो कि होइन, तरकारी खानको लागि मात्रै हो कि, तपाईँको ती कुरालाई बुझ्नु पर्यो। त्यसको आधारमा तपाईँले चाहिँ ब्रिडिङ अब्जेक्टिभ चाहिँ सेट गर्नु पर्यो होइन। अब जस्तै what traits are lacking in the varieties that are currently in market होइन, के छ मार्केटले के खोजिरहेको छ र अहिलेको भेराइटीहरूमा चाहिँ के ल्याकिङ छ होइन। अहिले तपाईँले बुझ्नुहुन्छ भने अस्ति नै मैले सेयर गरेँ होला तपाईँलाई, चिप्स प्रपोजको भेराइटीहरू डेभलप भइरहेछ अहिले, त्यो भनेको मार्केट निड हो होइन, इन्डस्ट्रीको निड हो, इन्ड युजरको निड हो होइन, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यसरी हेर्दा अब अर्को हिसाबमा हेर्दाखेरि अब्जेक्टिभ प्लान्ट ब्रिडिङ भनेको दुईवटा, एउटा ब्रोड अब्जेक्टिभ र अर्को स्पेसिफिक अब्जेक्टिभ भनेर डिफाइन गर्न सकिन्छ होइन। तपाईँले अहिलेसम्म पढ्दै आएको कुराहरू त्यही थियो, तर यहाँभन्दा अगाडिको कुरा ख्याल गर्नु होला है। अब त्यो मार्केट डिमान्ड अनुसार होइन, टाइम अनुसार, क्रप अनुसार चाहिँ ब्रिडिङ अब्जेक्टिभ फरक पर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो होइन। जस्तै भनेको यिल्डको कुरा भयो है, high and stability of yield of economic part of plant होइन, one of the major objective, broad objective भनेको यिल्ड नै हुन्छ होइन। अहिलेसम्म पनि फुड सेक्युरिटीको लागि जस्तै सिरियलको ग्रेन, टोमेटोको फ्रुट, कटन फाइबर होइन, ओइल क्रपको ओइल, क्यारोटको रुट, अब हरेक छ तपाईँको अब यिल्डको कुरालाई हेरिन्छ। क्वालिटी अफ प्रोडक्टको कुरा, अब मिलिङ र बेकिङ क्वालिटी होइन, विटमा तपाईँको wheat stronger, longer and fine fiber, कटनमा होइन, तपाईँको प्रोटिन कन्टेन्ट पल्सेसहरूमा, सुगर कन्टेन्ट सुगरमा होइन। अब अर्को चाहिँ यहाँ तपाईँको सुगरमा चाहिँ क्वालिटीमा चाहिँ के सुगर रिकभरी पर्सेन्टेज भयो, अस्ति हामीले छलफल गऱ्यौँ होइन, सुगर रिकभरी पर्सेन्टेज एकदम कम छ, 8% मात्रै छ भने one of the important trait अब तपाईँको सुगर रिकभरी पर्सेन्टेज पनि हुने भयो होइन, त्यो कुरा बुझ्नु पऱ्यो। अब पोट्याटोमा स्टार्च कन्टेन्ट, निकोटिन कन्टेन्ट टोब्याकोमा होइन, राइसमा चाहिँ एरोमा टेस्ट के छ होइन, त्यो एउटा तपाईँको क्वालिटी अफ प्रोडक्ट अथवा क्वालिटी ट्रेट हुने भयो। अर्को चाहिँ अब इफिसियन्सी अफ प्रोडक्सनमा पनि ब्रोड अब्जेक्टिभ हुन सक्यो होइन, determining growth habit tomato pulses होइन। अब किनकि डिटरमाइन ग्रोथ ह्याबिट भइदिएन भने तपाईँले मल्टिपल हार्भेस्टिङ गर्नुपर्छ, तपाईँको हार्भेस्टिङको कस्ट बढ्छ होइन, त्यो कुराहरू छ। अब अर्को भनेको एउटा चाहिँ कन्जर्भेसन अफ नेचुरल रिसोर्सेस पनि ब्रोड अब्जेक्टिभ हुन्छ होइन। बिएनएफको कुरा गऱ्यौँ हामीले, अब कुन लेग्युमले अथवा कुन भेराइटीले चाहिँ नाइट्रोजन फिक्सेसन बढी गर्छ होइन, अब डिप रुट सिस्टम कसको छ, त्यो अनुसार चाहिँ हाम्रो ब्रिडिङ अब्जेक्टिभ चाहिँ हुन सक्यो होइन। अब स्पेसिफिक अब्जेक्टिभ भनेको धेरै कुराहरू छन्, जस्तै प्लान्ट हाइटका कुरा, यिल्ड एट्रिब्युटिङ ट्रेट होइन, तपाईँले बुझ्नु भएको छ, जसले चाहिँ तपाईँको यिल्डलाई बढाउनलाई चाहिँ सहयोग गर्छ। Plant height, number of branches होइन, number of pods per branch, number of grains per pod होइन, number of tillers per plant भयो, म्याचुरिटी ड्युरेसन भयो, सिङ्क्रोनाइजेसन म्याचुरिटी भयो, लो स्याटरिङका कुरा भयो, डिजिजका कुरा होइन, हट कोल्ड ड्राउट साल्ट टोलरेन्सका कुरा भयो, टक्सिक सब्सटेन्सको टोलरेन्सका कुरा भयो होइन, अब यो फोटो इन्सेन्सिटिभिटीका कुरा भयो, स्टोरेज क्वालिटीका कुरा भयो होइन, अब एग्रोनोमिक क्यारेक्टरका कुरा, एडाप्टेबिलिटी, मार्केटेबिलिटी भनेको तपाईँले अलिकति न्यारो रूपमा चाहिँ केलाई हेर्नुहुन्छ होइन, न्युट्रिसन क्वालिटीका कुरा, तपाईँको सुइटेबिलिटी मेसिन हार्भेस्ट। अब अहिले चाहिँ तपाईँको धेरै क्रपको केसमा चाहिँ machine suitability to machine harvest पनि एउटा स्पेसिफिक अब्जेक्टिभ हुनसक्छ। अब यसरी चाहिँ तपाईँको ब्रिडिङ अब्जेक्टिभ चाहिँ सेट हुन्छ है त, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब नेपालमा ब्रिडिङ इन्स्टिच्युट के के हुन्, के केले काम गर्छन् भन्ने क्वेसन पनि सोध्छ, तपाईँले जान्नु पर्यो। अब मेजर तपाईँको संस्था भनेको चाहिँ के नार्क होइन, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल 1991मा इस्टाब्लिस भएको, त्यो कुरा बुझ्नु पऱ्यो। त्यो बाहेक यी नास्टले पनि गर्छ, 1981मा इस्टाब्लिस भएको National Academy of Science and Technology। अब अर्को भनेको लिभर नेपालले पनि तपाईँको ब्रिडिङको सेक्टरमा अस्ति नै भनिरहेको थिएँ मैले तपाईँलाई, लोकल भेराइटीको तपाईँको ब्रिडिङमा एकदम काम गरेको छ। अर्को सिप्रेल नेपालले पनि सिड साइन्समा काम गरेको छ, फरवार्डले होइन, सिएन सिड कम्पनी लिमिटेडले पनि काम गरेको छ, इसिमोडले पनि यो माउन्टेन एग्रिकल्चरतिर काम गरिरहेको छ होइन। अर्को बायोभर्सिटी इन्टरनेसनलले पनि काम गरेको छ र युनिभर्सिटिजहरूले पनि काम गरेका छन्, एएफयु, टियु, फार वेस्टर्न होइन, पूर्वाञ्चल, काठमाडौँ, मधेस युनिभर्सिटी पनि छ होइन। यसरी काम गरिरहेको छ इन्स्टिच्युटको कुरा गर्दा है। अब अर्को एक्टिभिटिज अफ प्लान्ट ब्रिडिङलाई तपाईँले बुझ्नु पर्यो। अब एक्टिभिटिज अफ प्लान्ट ब्रिडिङमा के के पर्यो तपाईँको? एक्टिभिटिज अफ प्लान्ट ब्रिडिङ भनेको तपाईँको मेजर चाहिँ के पाँचवटा एक्टिभिटिज है। अब एउटा क्रिएसन अफ भेरिएसन, अर्को भनेको सेलेक्सन, इभ्यालुएसन, मल्टिप्लिकेसन र डिस्ट्रिब्युसन। यसलाई चाहिँ बुझ्नु पर्यो तपाईँहरूले है। Creation of variation, selection, evaluation, multiplication र डिस्ट्रिब्युसन। अब जस्तै अब यहाँ क्वेसन सोध्छ तपाईँलाई, starting point of the plant breeding is भनेर सोध्न सक्छ। त्यो भनेको के हो? क्रिएसन अफ भेरिएसन हो। तपाईँले ब्रिडिङको इनिसियल स्टेप भनेको के हो? भेरिएसन क्रिएट गर्ने हो है, त्यो कुरा बुझ्नु पर्यो। अब भेरिएसन अफ तपाईँको भेरिएसन क्रिएसन चाहिँ के दुईटा वेबाट हुन्छ। एउटा तपाईँको नेचुरल्ली एक्जिस्टिङ भेरिएबिलिटी पनि हुन्छ होइन, अर्को चाहिँ न्यू भेरिएबिलिटी अथवा आर्टिफिसियल रूपमा भेरिएबिलिटी पनि क्रिएट गर्न सकिन्छ। अब यो कुरा तपाईँलाई एकदम सोध्छ है।
नेचुरली कसरी हुन्छ भन्दा डोमेस्टिकेसन होइन, डोमेस्टिकेसन मार्फत भइरहेको हुन्छ भनेको पहिल्यैदेखि तपाईँको एउटा कल्टिभेसनमा वाइल्ड फर्ममा हुन्छ होइन, त्यहाँ भेरिएसन हुन्छ। मानवले चाहिँ ह्युमन इन्टरभेन्सनमा ल्याउँदै गर्दा त्यहाँनिर भेरिएसन हुन्छ होइन। नेचरले पनि त्यहाँनिर के गरिरहेको हुन्छ त भन्दा भेरिएसन क्रिएट गरिरहेको हुन्छ। तपाईँले बुझ्नुहुन्छ नि, जङ्गलमा पनि के छ भन्दा कति कुरा मरिरहेको हुन्छ, कति कुरा रिप्रोडक्सन हाई भइरहेको हुन्छ होइन कति प्लान्टको। त्यो भनेको चाहिँ डोमेस्टिकेसन मार्फत पनि अब नेचुरल्ली त्यहाँनिर भेरिएबिलिटी एक्जिस्ट भएको हुन्छ। अर्को germplasm collection is the process of अथवा मेथोड अफ भन्न सक्छ, त्यो चाहिँ नेचुरल्ली एक्जिस्टिङ भेरिएबिलिटी हो जम्प्लाजममा पनि होइन। अब अर्को भनेको प्लान्ट इन्ट्रोडक्सनमा पनि, प्लान्ट इन्ट्रोडक्सनले गर्दा पनि के हुन्छ, भेरिएबिलिटी त्यहाँनिर क्रिएट हुन्छ होइन। यो कुरालाई बुझ्न पऱ्यो, यो चाहिँ नेचुरल्ली। तपाईँले आर्टिफिसियली कसरी गरिन्छ त भन्दा यी हाइब्रिडाइजेसन होइन, दुईवटा फरक तपाईँको जिनोटाइपलाई चाहिँ क्रसिङ गराउनु भयो भने त्यहाँनिर के हुन्छ, भेरिएसन क्रिएट हुन्छ। म्युटेसन होइन, सडन हेरिटेबल चेन्जेसले पनि तपाईँको भेरिएसन क्रिएट हुन्छ। अब एउटा चाहिँ नेचुरल पनि म्युटेसन हुनसक्छ, अर्को चाहिँ के विभिन्न केमिकलहरू युज गरेर पनि, म्युटाजिनहरू युज गरेर पनि तपाईँ के गर्न सकिन्छ त भन्दा म्युटेसन क्रिएट गर्न सकिन्छ। अर्को पोलिप्लोइडीको कुरा भयो होइन, प्लोइडी लेभल इन्क्रिज गर्यो भने पनि त्यहाँ इन्क्रिज डिक्रिज गर्यो भने पनि भेरिएसन क्रिएट हुन्छ। अर्को सोमाक्लोनल भेरिएसन होइन, टिस्यु कल्चर मेथडबाट पनि तपाईँको भेरिएसन क्रिएट हुनसक्छ। र अर्को जेनेटिक इन्जिनियरिङ होइन, अब अहिले तपाईँलाई क्वेसन सोध्छ लेटेस्ट अब तपाईँको टेक्नोलोजी कुन हो भेरिएसन क्रिएट गर्नको लागि भन्न सक्छ होइन, जेनेटिक इन्जिनियरिङ अथवा ट्रान्सजेनिक मेथड अथवा क्रिस्पर 9 पनि भन्न सक्छ, त्यो कुरा पनि जान्नु पर्यो। अब तपाईँले सुरुमा भेरिएसन क्रिएट गरिसकेपछि के हुन्छ भन्दा तपाईँले सेलेक्सन गर्नुहुन्छ है। सेलेक्सन भनेको अब तपाईँलाई राम्रो देखिएकोलाई रिप्रोड्युस हुने चान्सेस दिनुहुन्छ होइन, सेलेक्सन। अब त्यसपछि त्यहाँबाट इभ्यालुएसन गर्नुहुन्छ होइन, बढी फल्यो, रोग लागेन, किरा लागेन होइन, अब त्यो भनेर तपाईँले इभ्यालुएसन गर्नुहुन्छ। इभ्यालुएसन गरिसकेपछि त्यसमध्ये राम्रो देखिएकोलाई के गर्नुहुन्छ, मल्टिप्लिकेसन गर्नुहुन्छ होइन, थोरै सिड हुन्छ त्यसलाई मल्टिप्लाई गर्नुहुन्छ, ल अरू ठाउँमा नि हेरौँ त होइन, राम्रो देखिन्छ कि देखिन्न भन्ने हुन्छ। अनि त्यसपछि अब त्यही चिजलाई डिस्ट्रिब्युसन गर्नुहुन्छ होइन, अथवा किसानकोमा पुर्याइन्छ। यो मेथड भनेको चाहिँ के हो, एक्टिभिटिज अफ प्लान्ट ब्रिडिङ हो। What are the major activities होइन एडप्टेड इन नेपाल भन्यो भने नि यही कुरालाई तपाईँले डिस्क्राइब गर्नुपर्छ। भेरिएसन अफ तपाईँको क्रिएसन अफ भेरिएसनदेखि डिस्ट्रिब्युसनसम्मको कुरालाई चाहिँ तपाईँले लेख्नुपर्छ होइन। सकिन्छ अब। ओके, अब एक्टिभिटिजको कुरामा चाहिँ यसलाई गर्नु पऱ्यो होइन। अब एचिभमेन्ट्स होइन, एचिभमेन्टको कुरा अघि नै साथीहरूले भन्नुभएको छ तर इन्कम्प्लिट छ होइन। एचिभमेन्टलाई कसरी लेख्नु पर्यो भने अब मेन चाहिँ भेराइटी नै हो, तर त्यसलाई तपाईँले अलिक ब्रेकडाउन गरेर चाहिँ लेख्न सक्नुपर्छ होइन। भेराइटी बाहेक अरू कुरा पनि लेख्नुपर्छ अरे। अब एउटा भनेको तपाईँले बिर्सिनु नहुने कुरा conservation of and pre breeding of local land races, यो पनि एकदम इम्पोर्टेन्ट तपाईँको एचिभमेन्ट हो, त्यो कुरा छोड्नु भएन। कन्जर्भेसन होइन, कन्जर्भेसन भइरहेछ नि त, त्यत्रो हामीले छलफल गऱ्यौँ अहिलेसम्म है 11,101 सेक्सन अफ तपाईँको 336 क्रप चाहिँ नेसनल जिन ब्याङ्कमा कन्जर्भ भएका छन्। त्यो पनि one of the major objective of के हो, प्लान्ट ब्रिडिङ हो, एउटा एचिभमेन्ट है, त्यो कुरा गर्नु पर्यो। अब अर्को अब तपाईँले के गर्नु पर्यो भन्दा development of improve and hybrid variety, यसलाई चाहिँ तपाईँले अलिकति क्याटेगोराइज गरेर लेख्न सक्नु पर्यो होइन। अब अहिलेसम्म कति, अब अझ लेटेस्ट त्यो डकुमेन्ट अथेन्टिक आइसकेको छैन, म सेयर गरौँला। Development of 954 varieties of 85 crop होइन, 85वटा बालीको 954वटा भेराइटीहरू डेभलप भइसकेका छन् नेपालमा है। यो कुरा एचिभमेन्ट लेख्न पर्यो। अर्को चाहिँ डेभलपमेन्ट अफ 19 हाइब्रिड होइन? डोमेस्टिक हाइब्रिड पनि डेभलप भएका छन् 19वटा। मेजको केसमा 10, होइन? राइसको 2, टोमेटोको 3टा, क्युकम्बरको 2टा, होइन? पोट्याटोको 2टा, होइन? टिपिएस 1 र 2, होइन? 1 र 2 भनेर यसरी डेभलपमेन्ट अफ हाइब्रिड भेराइटिजलाई जोड्नु पर्यो है। अर्को भनेको तपाईँको के भन्दा यो ग्रेन यिल्ड पनि सिग्निफिकेन्टली इन्क्रिज भएको छ है। यो कुरा तपाईँले सम्झिनु पर्यो। जस्तै अब विटको 121%ले यिल्ड इन्क्रिमेन्ट भएको छ नार्क इस्टाब्लिस भएपछि है। यो one of the major objective achievement हो, होइन? यिल्ड इन्क्रिमेन्ट भएको छ विटको 121, मेजको चाहिँ क्वेसन अब्जेक्टिभमा पनि सोध्न सक्छ है तपाईँलाई। अस्ति नै मैले एरिया कभरेजको कुरा तपाईँलाई भनेको छु, होइन? जस्तै विटको केसमा 94% होइन? त्यस्तै कुराहरू छ, त्यो पनि जान्न पऱ्यो। अर्को यिल्ड इन्क्रिमेन्ट, जस्तै मेजको 78%, पोट्याटोको 69.9%। यो कुरा बुझ्नुहुन्छ नि, होइन तपाईँ? जस्तै चाहिँ विटको भनेको अहिले अब 3 पोइन्ट समथिङ छ नि, होइन? 3 पोइन्ट समथिङ भनेको चाहिँ त्यसको ठ्याक्कै तपाईँको आधी थियो पहिला, होइन? वानको रेन्जमा विटको प्रोडक्टिभिटी थियो, होइन? अहिले विभिन्न प्र्याक्टिसहरूले गर्दाखेरि तपाईँको 20-30 वर्षमा चाहिँ तपाईँको डबल भएको देखिन्छ, होइन? पोट्याटोको 69.9% र राइसको 54% चाहिँ यिल्ड इन्क्रिमेन्ट भएको देखिन्छ, होइन? त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब त्यसको मेजर तपाईँको कन्ट्रिब्युसन भनेको चाहिँ प्लान्ट ब्रिडिङको, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। सेलेक्सनदेखि लिएर रिकमेन्डेड प्र्याक्टिसका कुरादेखि लिएर, होइन, हरेक कुराले गर्दा चाहिँ यिल्ड इन्क्रिमेन्ट भएको छ, त्यो कुरा बुझ्नु पऱ्यो। अर्को अब है development of climate resilient variety, यसमा मैले धेरै तपाईँलाई जोडिनँ। अब सुक्खा सिरिजलाई लेख्नु पऱ्यो, सबमर्जेन्ट सिरिजलाई लेख्नु पऱ्यो, होइन? तपाईँको अब हिट टोलरेन्ट विटको जस्तै बोलाक 2022 लेख्नु पऱ्यो, होइन? त्यसरी चाहिँ तपाईँले लेख्नु पऱ्यो। अब अर्को चाहिँ यी न्युट्रिसनली इम्पोर्टेन्ट भेराइटी छन्, क्युपिएम 1 र 2 मेजको छ, होइन? प्रोटिन बढी भएको तपाईँले बुझ्नु पऱ्यो, लाइसिन बढी भएको, होइन? अब खजुरा भटमास 1 सबभन्दा बढी तपाईँको प्रोटिन भएको, यस्तो कुरा लेख्नु पऱ्यो। बायोफोर्टिफाइड भेराइटिज अफ विट र लेन्टिल, होइन? यो मैले तपाईँलाई पढाइसकेको छु, यो कुरा लेख्नु पऱ्यो। अब अर्को प्रोडक्ट क्वालिटीको लागि है चिप्स पर्पोज, खुमल उज्जवल, खुमल सेतो 1, खुमल विकास, होइन? अब अरू पनि डेभलप भएका छन्, यो कुरालाई जोड्नु पऱ्यो। Vitamin A rich variety of sweet potato सुन्तले सगरखण्ड 1, 2। एचिभमेन्ट्सको कुरामा चाहिँ तपाईँले यति लेख्नु पऱ्यो। यति लेखेपछि तपाईँको पुगिहाल्छ एन्सर चाहिँ। अब यिल्ड इन्क्रिमेन्टदेखि लिएर कन्जर्भेसनको कुरादेखि लिएर, होइन, तपाईँको भेराइटी डेभलपमेन्टको कुरालाई जोड्नु पऱ्यो। भेराइटी डेभलपमेन्टमा पनि के गर्नु पऱ्यो त भन्दा तपाईँको त्यसलाई क्याटेगोराइज गरेर, होइन, अब हाइब्रिड कति डेभलप भए, होइन, इम्प्रुभ कति डेभलप भए, क्वालिटी इन्क्रिमेन्ट कति भयो, होइन, अब क्वालिटीको लागि त्यसरी चाहिँ तपाईँले क्याटेगोराइज गरेर चाहिँ त्यसलाई लेख्नु पर्यो है एचिभमेन्टको कुरामा। सकिन्छ? ओके, यति कुरा लेखौँ है। ल, अर्को यहीसँग जोडिएर आउने तपाईँले जानिरहेको विषय हो role of plant breeding in food and nutrition security। मैले नुसको कुरामा नि तपाईँलाई भनेको छु, होइन? अब यो सजिलै छ, तर मैले भन्न खोजेको कुरा चाहिँ अलिक क्याटेगोराइज गरेर चाहिँ तपाईँले लेख्नु जान्नु पऱ्यो, क्याटेगोराइज गर्नु पऱ्यो। जस्तै यसैमा पनि हायर क्रप यिल्ड, क्रप यिल्ड बढाउने, होइन, फुड प्रोडक्सन बढाउँछ यसले, होइन, युजिङ रिसोर्सेस मोर इफेक्टिभली, यो टोटल फुड सप्लाई बढाउँछ, त्यो कुरा बुझ्नु पऱ्यो। अब बेटर क्वालिटी भनेको क्वालिटीमा जाँदा बित्तिकै के रोग नलाउने बनाउने, सेल्फ लाइफ बढाउने, होइन, त्यो कुरा डाइभर्सिटी बढाउने भयो यसले, होइन, त्यो कुरा बुझ्नु पऱ्यो। अब पेस्ट एन्ड डिजिजको कुरा छ यहाँ, होइन, क्लाइमेट रेजिलियन्टकै कुरा आयो, रोग नलाग्ने भेराइटीहरू डेभलप गरेर आउने भयो, होइन, यो कुरा तपाईँले बुझ्नु पऱ्यो। अर्को क्लाइमेट एडाप्टेसनको कुरा पनि त्यही छ। अब मैले भने नि, अब दुई तिनवटा पोइन्ट मात्रै हुनसक्छ। तपाईँले रोल अफ प्लान्ट ब्रिडिङ भनेर लेख्न थाल्नुभयो प्याराग्राफमा भने यसलाई चाहिँ क्याटेगोराइज गर्नुहोस्। यति यति गरेर डेटासहित लेख्नुभयो भने अनि त्यसलाई पुगिहाल्छ है त। ल, अब अर्को चाहिँ पोलिनेसनको कुरा छ है। अब यो पनि इजी हो, तपाईँले पढेर आएकै कुरा तपाईँको, होइन। यसमा एउटा गिटोनोग्यामी भन्ने टर्म छ, मलाई भन्नुहोस् त what do mean by geitonogamy अथवा जिटोनोग्यामी नि भन्न सक्नुहुन्छ तपाईँले, होइन? जिटोनोग्यामी अथवा गिटोनोग्यामी भने चाहिँ के हो मलाई भन्नु त ल।
यस, साथीहरूले लेख्नुभयो है, खुसी लाग्यो। यस, अब पोलिनेसन बुझ्न पर्यो। पोलिनेसन भनेको के? Transfer of pollen grain from anther to stigma होइन, यो पढेर आएको कुरा छ। सेल्फ पोलिनेसन अथवा अटोग्यामी भनेको के? Transfer of the pollen grain from anther of the flower to the stigma of the same flower होइन, or to the stigma of another flower on the same plant होइन, त्यो कुरा बुझ्नु पर्यो है। अब एउटा प्लान्टमा भएको तपाईँको एउटा फ्लावरमा भएको पोलेन ग्रेन चाहिँ अर्को फ्लावरमा ट्रान्सफर हुने प्रोसेस होइन, विदिन the same plant, त्यो कुरा बुझ्नु पर्यो। त्यो भनेको चाहिँ के? अटोग्यामी अथवा सेल्फ पोलिनेसन। तर एउटै प्लान्टभित्र डिफ्रेन्ट फ्लावरमा तपाईँको त्यो ट्रान्सफर हुन्छ भने त्यसलाई के भन्छौँ हामी? गिटोनोग्यामी भन्छौँ है। त्यो भनेको सरगम, कटन, टोब्याकोहरू चाहिँ त्यो गिटोनोग्यामीमा पर्छन् होइन। तपाईँको अब एउटै फ्लावरभित्र हुन्छ भने सेल्फ पोलिनेसन होइन, अटोग्यामी, र तपाईँको between the flower of the same plant छ भने त्यसलाई गिटोनोग्यामी भन्छौँ होइन। त्यही भएर तपाईँलाई गिटोनोग्यामी इज भनेर पनि सोध्न सक्छ तपाईँलाई होइन। जेनेटिक्सको हिसाबमा चाहिँ गिटोनोग्यामी भनेको सेल्फ पोलिनेसन हो है, त्यो कुरा बुझ्नु पर्यो। Paddy, wheat, soybean, potato, tomato होइन, यी भनेको चाहिँ सबै के हो? सेल्फ पोलिनेटेड प्लान्ट हो र यो कुरा बुझ्नु पर्यो। सेल्फ पोलिनेटेड प्लान्टमा पनि 5%सम्म चाहिँ क्रस पोलिनेसन हुन्छ है, त्यो कुरा बुझ्नु पर्यो। क्रस पोलिनेसन भनेको के? अब तपाईँको डिफ्रेन्ट प्लान्टकोमा भएको फ्लावरको बिचमा चाहिँ तपाईँको पोलिनेसन हुन्छ भने त्यसलाई चाहिँ क्रस पोलिनेसन अथवा एलोग्यामी भन्छ है। जस्तै मेज, सनफ्लावर, अल्फाल्फा, राई भनेको चाहिँ क्रस पोलिनेटेड क्रप चाहिँ हुन्। अब सेल्फ पोलिनेसन केले गर्दा हुन्छ भन्ने कुरा जान्नु पर्यो होइन। एउटा क्लिस्टोग्यामी, कुनै कुनै क्रपहरूको चाहिँ अथवा कुनै भेराइटीहरू चाहिँ कहिले पनि त्यसको फ्लावर ओपन हुँदैन। फ्लावर ओपन नभएपछि त पोलेन अरू ठाउँमा जाने कुरै भएन होइन। यो विटमा, ओटमा, बार्लेमा हुन्छ होइन। च्याजमोग्यामी भनेको के हुन्छ त भन्दा pollen set just after flowering open। अब के हुन्छ त भन्दा फ्लावर ओपन हुँदा बित्तिकै पोलेन सेट हुन्छ, त्यो बाहिर जानै पाउँदैन होइन। यो विट, बार्ले, प्याडीमै हुन्छ यो पनि होइन, सर्टेन भेराइटीहरूमा चाहिँ हुन्छ। अब hidden stigma र stamen by other floral organ होइन। यो लेग्युमको केसमा चाहिँ अरू फ्लोरल अर्ग्यानहरूले त्यो हिडन गरिदिएको हुन्छ, त्यसले गर्दा त्यहाँको पोलेन अरू ठाउँमा जान पाउँदैन होइन। The stigmas are closely surrounded by anther, टोमेटोमा त्यो हुन्छ। अब अर्को बाइसेक्सुअलिटी भनेको male and female gamete produce in the same flower, यो बुझिरहनु भएकै छ। होमोग्यामी भनेको anther and stigma mature at the same time। कुनै पनि कति कति फ्लावरहरूमा के हुन्छ त भन्दा एउटैमा त भयो तर चाहिँ सेम टाइममा चाहिँ त्यो म्याच्योर हुँदैन, त्यसले गर्दा अरूसँग चाहिँ पोलिनेसन गर्न पनि हुन्छ होइन। अब तर एन्थर र स्टामेन चाहिँ एउटै टाइममा म्याच्योर भयो भने पनि त्यो कन्डिसनलाई होमोग्यामी भन्छौँ, त्यसले गर्दा पनि सेल्फ पोलिनेसन हुन्छ है। त्यो कुरा बुझ्नु पऱ्यो। अब यस्तो क्वेसन आउँछ तपाईँलाई, ल मलाई एन्सर दिइहाल्नुहोस् त क्विकली। धेरैजनाले एन्सर दिनुभयो, ठिक छ है त। त्यो मिक्स मिक्स छ एन्सर चाहिँ। अब यो इनब्रिडिङ डिप्रेसन क्रस पोलिनेटेड क्रपमा हाई हुन्छ। इनब्रिडिङ डिप्रेसन पनि क्रसमै हुन्छ र हेटेरोसिस पनि क्रसमा हुन्छ है, कन्फ्युज नहुनु होला। यो इनब्रिडिङ डिप्रेसन क्रस पोलिनेटेड क्रपमा सेल्फिङ हुँदाखेरि हाई हुन्छ, त्यो कुरा बुझ्नु पर्यो।
त्यही भएर चाहिँ यसको एन्सर चाहिँ दुइटै क्रसै हो है। त्यो कुरा बुझ्नु पऱ्यो। हेटेरोसिस पनि क्रसमै हुन्छ र इनब्रिडिङ डिप्रेसन पनि क्रसमै हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। अब यो सेल्फ पोलिनेसनले गर्दा के हुन्छ है? होमोजाइगोसिटी इन्क्रिज हुन्छ होइन। इनब्रिडिङ डिप्रेसन चाहिँ तपाईँको सेल्फ पोलिनेटेड क्रपमा चाहिँ हुँदैन होइन, त्यो पहिल्यै चाहिँ त्यो स्टेबल भइसकेको हुन्छ कि है। अब अर्को चाहिँ केही थोरै हेटेरोसिस हुन सक्छ होइन, तर क्रसको जस्तो चाहिँ हुँदैन, यो कुरा बुझ्नु पऱ्यो। अब अर्को है प्रोटोगाइनी नेचर फाउन्ड इन, यसको नि एन्सर दिनुहोस् मलाई। गुड एन्सर दिइरहनु भएको छ साथीहरू, ठिक छ। यसमा बुझ्नु पऱ्यो प्रोटोगाइनी भनेको चाहिँ तपाईँको बजरामा हुन्छ है, तपाईँको बजरामा। हेटेरोस्टाइली भनेको लिन्सिडमा हुन्छ। र अर्को inability of the functional male and female gamete to fertilize after pollination भनेको चाहिँ के हो त भन्दा सेल्फ इन्कम्प्याटिबिलिटी हो है। यसमा म जान्छु, तपाईँले हेर्नु होला। जस्तै अब यी मेकानिजम इन्फोर्सिङ क्रस पोलिनेसन के केले हुन्छ भन्दा एउटा चाहिँ डाइकोग्यामी। डाइकोग्यामी भनेको के भन्दा तपाईँको अब पोलेन र स्टिगमाको म्याचुरिटी पिरियड चाहिँ फरक फरक हुने है। हामी तपाईँको होमोग्यामी भन्यौँ नि, त्यसको चाहिँ डिफ्रेन्ट होइन। यसमा चाहिँ दुईवटा टर्म सोधिरहन्छ, यी पोटोगाइनी है। पोटोगाइनी अहिलेसम्म तपाईँले पढेर आएको पोट्यान्ड्री छ, त्यही भएर त्यहाँ साथीहरूले मेज पनि भन्नुभयो होइन। पोट्यान्ड्री भनेको चाहिँ स्टामेन म्याच्योर बिफोर पिस्टिल होइन, मेल पार्ट पहिला म्याच्योर हुने होइन, तपाईँले बुझ्नु पऱ्यो। अर्को क्वेसन सोध्न सक्छ, ट्यासल चाहिँ छिटो म्याच्योर हुन्छ मेजमा है। अब अर्को चाहिँ प्रोटोगाइनी भनेको के हो भन्दाखेरि female part pistil mature before stamen होइन, यो भनेको बजरामा हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। अर्को सेल इन्कम्प्याटिबिलिटी भनेको के, inability of the functional male and female gamete to fertilize after pollination होइन, तपाईँको पोलिनेसन पछि चाहिँ फर्टिलाइजेसन हुन नसक्ने, सेभरल स्पेसिस अफ ब्रासिका। अब यो सेल्फ इन्कम्प्याटिबिलिटी र मेल स्टेरिलिटीमा तपाईँ बिर्सिन भएन। मेल स्टेरिलिटीमा चाहिँ तपाईँको फङ्सनल मेल ग्यामेटै प्रड्युस हुँदैन है, तर चाहिँ सेल्फ एसआईमा के हुन्छ त भन्दा मेल ग्यामेट प्रड्युस हुन्छ तर सेल्फ पोलिनेसन हुन सक्दैन। तपाईँले पिन र थ्रुम फ्लावर भन्ने चाहिँ पढ्नु भएको छ होइन, पिन पिन क्रस हुन सक्दैन, तपाईँको थ्रुम थ्रुम पनि क्रस हुन सक्दैन होइन, because of height. तपाईँले त्यहाँ चाहिँ पिन र थ्रुम मात्रै अथवा थ्रुम र पिन क्रस भएर त्यहाँ प्रोजेनी बन्छ होइन, त्यो भनेको एसआई हो, तपाईँले बुझ्नु पऱ्यो। अर्को डायोसी भनेको male and female flower present on the different plant होइन, पपया एस्पारागसमा। र हेटेरोस्टाइली भनेको कि style and filaments are of different length, त्यसले गर्दा त्यही विदिन प्लान्ट चाहिँ हुन सक्दैन, अरूमा जानु पर्यो होइन। लिन्सिड र मेल स्टेरिलिटी भनेको एब्सेन्स अफ मेल ग्यामेट है, यति कुरा चाहिँ बुझ्नु पर्यो। अब यसले गर्दा हेटेरोजाइगोसिटी इन्क्रिज गराउँछ, mild to severe inbreeding depression हुन्छ सेल्फिङमा होइन। अर्को चाहिँ तपाईँको डेभलपिङ हाइब्रिड सिन्थेटिक भेराइटीमा डेभलप हुन्छ र हेटेरोसिस दुइटै, यो इनब्रिडिङ डिप्रेसन पनि हेटेरोसिस पनि तपाईँको क्रस पोलिनेटेड क्रपमा चाहिँ हुन्छ है, त्यो कुरा बुझ्नु पर्यो। ल अब यो breeding method in self pollinated crop है, तपाईँले पढेर आएकै कुरा हो यो चाहिँ होइन, सकिन्छ यो।
अब ब्रिडिङ मेथड के के भन्दा पहिला लिस्टिङ गर्नु पऱ्यो तपाईँले, मास होइन, pure line selection, pedigree selection, bulk selection होइन, single seed descent selection, descent method पनि भन्छ र ब्याक क्रस सेलेक्सन। यदि भनेको चाहिँ तपाईँको सेल्फ पोलिनेटेड क्रपमा युज हुने ब्रिडिङ मेथडहरू हुन् है। अब यसरी क्वेसन सोध्छ ल, मलाई क्विकली दिनुहोस् त ल एन्सर। एक दुईजना साथीले एन्सर दिनुभयो। यसमा चाहिँ सेल्फ पोलिनेटेड क्रपको हकमा चाहिँ तपाईँको प्योर लाइन होइन है, पेडिग्री हो। पेडिग्री सबभन्दा बढी युज गर्ने पेडिग्री हो, पेडिग्री मेथड युज गरिन्छ। अनि यो बुझ्नु पऱ्यो पोजिटिभ र नेगेटिभ सेलेक्सन भन्ने बुझ्नु भएको छ अलिअलि, अलिकति नयाँ भयो होला तपाईँलाई है। अब पोजिटिभ र यो नेगेटिभ सेलेक्सनको कुरा चाहिँ मास सेलेक्सन मेथडमा चाहिँ तपाईँको के गर्ने हो त भन्दा तपाईँको मोर चाहिँ नेगेटिभ सेलेक्सन युज गरिन्छ। नेगेटिभ भनेको कस्तो भन्दा, नेगेटिभ भनेको नराम्रो चिजहरूलाई हटाइदिने, अरू बल्क गर्ने, त्यो मेथड भनेको नेगेटिभ। अब पोजिटिभ भनेको कस्तो भन्दा जस्तो पियो लाइनहरूमा तपाईँले राम्रो राम्रो सेलेक्सन गर्नुहुन्छ, नराम्रोलाई हटाइदिनुहुन्छ। पहिला राम्रो छानेर नराम्रो हटाइदिने भनेको पोजिटिभ। पहिला चाहिँ तपाईँको के भन्दा सुरुमै नराम्रो हटाएर अरू सबैलाई बल्क गर्ने प्रोसेस भनेको चाहिँ के नेगेटिभ सेलेक्सन हो है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब मास सेलेक्सन, मास सेलेक्सन भनेको के? Large number of plants of similar phenotype are selected and their seeds are mixed together to constitute a new variety होइन। तपाईँले large number of plant with similar phenotype तपाईँले सिलेक्सन गर्नुहुन्छ, त्यसलाई मिक्स गर्नुहुन्छ र त्यसलाई अगाडि बढाउने प्रोसेस भनेको चाहिँ मास सिलेक्सन मेथड हो है। अब यसमा तपाईँले जिस्ट कुरा बुझ्नुहोस्। जिस्ट भने कस्तो भन्दा अब एउटा लार्ज पपुलेसन छ होइन, लार्ज पपुलेसनमा के हो त भन्दा अलिकति त्यहाँनिर कन्टामिनेट भयो, अलिक बढी नै कन्टामिनेट भयो, भेरिएबिलिटी एकदम एराइज भयो होइन। एउटा पपुलेसन थियो, कोही एकदम अग्लो, कुन होचो होइन, कुनैमा रोग लाग्यो, कुनैमा किरा लाग्यो भने हो त्यो रोग लागेको, किरा लागेको होइन, अथवा युनिफर्मिटी नभएको हो, त्यति चिजलाई चाहिँ हटाउने प्रोसेस भनेको चाहिँ मास सेलेक्सन मेथड हो है। अब पहिलो वर्षमा के गरिन्छ भन्दा तपाईँको तिनै कुरालाई राम्रो भएकोलाई तपाईँको नराम्रो भएकोलाई हटाइन्छ होइन, अब अरूलाई तपाईँले सेलेक्सन गर्नुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ त्यसमा के गरिन्छ त भन्दाखेरि पिवाइटी गरिन्छ। यहाँ बुझ्नु पऱ्यो, मैले पढाइसकेको छु। पिवाइटी भने बुझ्नुभयो, प्रिलिमिनरी इल ट्रायल गरिन्छ भन्यो। पिवाइटी कसरी गरिन्छ बुझ्नुभयो? अब पहिला त पिवाइटी कहाँ गरिन्छ भन्ने जान्नु पऱ्यो तपाईँले होइन, मैले पढाइसकेको छु। पिवाइटी अन स्टेसन हुन्छ कि अन फार्म हुन्छ कि कहाँ हुन्छ? यस, जान्नुभएको साथीहरूले है, खुसी लाग्छ पढाएको कुराखेरि सम्झिनु भएको छ। अब त्यसपछि पिवाइटी भनेको यहाँबाट तपाईँले नराम्रो चिजहरूलाई हटाउनु भयो, त्यसको सिड कम्पोजिट गर्नुभयो, त्यसलाई चाहिँ पिवाइटी अन स्टेसनमा चेक सहित तपाईँले चाहिँ रेप्लिकेसनमा चाहिँ त्यसलाई ग्रो गर्नुहुन्छ होइन। अब त्यसमध्ये पनि राम्रो देखिएकोलाई तपाईँले के गर्नुहुन्छ, अब सिबिटी कोअर्डिनेटेड फिल्ड ट्रायल अथवा मल्टिलोकेसन इल ट्रायल होइन, एमआइटी, सिबिटी भने पनि एमआइटी भने पनि एउटै हो। दुई तिनवटा लोकेसनमा तपाईँको 2 वर्ष चाहिँ ग्रो गर्नुहुन्छ है। 2 वर्ष ग्रो गरेपछि त्यहाँबाट पनि राम्रो देखिएको जिनोटाइपहरूलाई चाहिँ तपाईँले सिड मल्टिप्लिकेसन गर्नुहुन्छ। यो प्रोसेस भनेको चाहिँ मास सिलेक्सन हो है। अब यहीसँग आउने pure line selection. Pure line भनेको बुझ्न पऱ्यो, progeny of single homozygous self pollinated plant होइन। यसमा के गरिन्छ त भन्दा इन्डिभिजुअल प्लान्ट सिलेक्सन गरिन्छ है, पोजिटिभ सेलेक्सन गरिन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। जस्तै 200देखि 3000 प्लान्टहरू तपाईँले छान्नुभयो, त्यसपछि चाहिँ के गरिन्छ त भन्दा इन्डिभिजुअली प्लान्ट प्रोजेनी ग्रो गरिन्छ। यसलाई प्रोजेनी टेस्ट पनि भन्छ है। इन्डिभिजुअल प्लान्ट प्रोजेनी ग्रो गर्नुहुन्छ अनि त्यही प्रोजेनीको आधारमा चाहिँ तपाईँले सिलेक्सन गर्नुहुन्छ होइन। अब मास सिलेक्सनमा हामीले प्रोजेनी ग्रो गराएनौँ, यहाँ चाहिँ हामीले के गर्छौँ, प्रोजेनी ग्रो गरायौँ होइन। त्यसपछि त्यो प्रोजेनीमा चाहिँ राम्रो देखिएको कुन छ त्यसलाई चाहिँ हामी पिवाइटी गर्छौँ, एमआइटी गर्छौँ अनि डिस्ट्रिब्युसन गर्छौँ। यो स्टेप तपाईँले बुझ्नु पर्यो। अब यसको डिफ्रेन्स यहाँ हेर्नुभयो भने पनि बुझिन्छ। Bulk of phenotypically similar plant भनेको मास हो, सिङ्गल प्लान्ट अफस्प्रिङ भनेको चाहिँ प्योर लाइन हो, त्यो कुरा बुझ्नु पर्यो होइन। मास सिलेक्सन भनेको सकेसम्म चाहिँ के कल्टिभार रजिस्टर गर्ने भन्ने चाहिँ तपाईँको मास सिलेक्सन हो भने तपाईँको अब के प्योर लाइनलाई प्योर लाइन डेभलप गर्नको लागि चाहिँ प्योर लाइन सिलेक्सन गरिन्छ। यो चाहिँ हामी भोलि पनि गर्छौँ। यो होमोजिनस कल्टिभार हो भने यो चाहिँ हेटेरोजिनस कल्टिभार हो होइन। एकदम युनिफर्म नहुन सक्छ, मैले भने नि ब्रोडली एकदम भेरिएसन देखिएको कुरालाई हटाइन्छ, अरू चाहिँ यत्तिकै ग्रो गराइन्छ होइन। त्यो अब यसको तपाईँले डिफ्रेन्स पनि हेर्नुहोस्, हाई युनिफर्मिटी हुन्छ होइन, क्वान्टिटेटिभ ट्रेटमा भेरिएसन पनि हुन्छ होइन, टोटल युनिफर्म हुँदैन, त्यो कुरा बुझ्नु पऱ्यो। यी प्रोजेनी टेस्ट प्योर लाइनमा गरिन्छ, यसमा गरिन्न, त्यो कुरा बुझ्नु पऱ्यो। अब जति तपाईँले सिलेक्सन गर्दै जानुहुन्छ त्यति स्टेबिलिटी र एडप्टेसन चाहिँ घट्दै जान्छ है, यो कुरा बुझ्नु पऱ्यो। तपाईँलाई कतै अब्जेक्टिभमा सोध्न सक्छ यो। Narrowed adaptation and lower stability हुन्छ भने wider adaptation and greater stability हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। अब अहिले खोजेको त है more demanding pure line selection नै छ होइन, प्योर लाइन भने लेस डिमान्डिङ छ। Product is uniform is quality, अहिले तपाईँले बुझ्नुहुन्छ नि, इम्प्रुभ हाइब्रिड सर होइन, इम्प्रुभहरू तपाईँले देख्नुहुन्छ नि, त्यो भनेको प्योर लाइन हो, डिफर इन क्वालिटी। अब अर्को चाहिँ यो प्रोजेनी टेस्टले गर्दा 1 इयर चाहिँ प्योर लाइन सेलेक्सनमा बढी लाग्छ, 7देखि 8 वर्ष लाग्छ भने यसमा 6देखि 7 वर्ष लाग्छ है, यो कुरा बुझ्नु पर्यो। अब अर्को भनेको पेडिग्री। पेडिग्री भनेको अब तपाईँले बुझ्नु पर्यो, कहिलेकाहीँ तपाईँलाई क्वेसन कसरी आउँछ भने ब्रिडिङ मेथड विदाउट हाइब्रिडाइजेसन भन्न सक्छ। हेर्नुहोस्, अब विदाउट हाइब्रिडाइजेसन भन्यो भने त्यो केसमा तपाईँले के गर्नु पर्यो भने अब प्योर लाइन र मास सेलेक्सन मेथडलाई मात्रै तपाईँले डिस्क्राइब गर्नु पर्यो। अब विथ हाइब्रिडाइजेसन भन्यो भने अब पेडिग्री, अब पछिको बल्क होइन, back cross, single seed descent मेथडलाई चाहिँ तपाईँले डिस्क्राइब गर्नु पर्यो है। अब यसको जिस्ट कुरा बुझ्दा के भन्दा अब तपाईँले पेडिग्री रेकर्ड राखेर र अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो F2बाट इन्डिभिजुअल प्लान्ट सिलेक्सन गरेर अगाडि बढिन्छ भने that is the process of pedigree selection है, त्यो कुरा बुझ्नु पर्यो। यसमा सुरुमा क्रसिङ गरिन्छ, त्यो कुरा बुझ्नु पर्यो होइन। अब दुईटा प्यारेन्टहरू तपाईँले क्रस गरियो, F1 निस्कियो होइन, त्यो F1लाई चाहिँ तपाईँले सिड बल्क गर्नुहुन्छ र यी space plant for higher yield होइन, तपाईँले स्पेस प्लान्ट गर्नुहुन्छ है। स्पेस प्लान्ट गरेपछि अब F2मा गएर के गर्नुहुन्छ त भन्दा इन्डिभिजुअल प्लान्ट सिलेक्सन गर्नुहुन्छ है। F2देखि गएर तपाईँले चाहिँ इन्डिभिजुअल प्लान्ट सिलेक्सन गर्नुभयो होइन, त्यो प्रोसेस भनेको पेडिग्री। क्वेसन सोध्छ, पेडिग्रीमा के गरिन्छ त भन्दा F2बाटै इन्डिभिजुअल प्लान्ट सिलेक्सन गर्नुहुन्छ। इन्डिभिजुअल प्लान्ट सिलेक्सन गरेर अब तपाईँले त्यो एउटा प्लान्टबाट आएको सिडलाई मैले एउटा रोमा ग्रो गर्नुहुन्छ है, बुझ्नुहोस्, एउटा रोमा। अब धानलाई सम्झिनुहोस्, यस्तोमा धानलाई सम्झिनु पऱ्यो होइन, एउटा तपाईँको प्लान्टबाट आएको सिडलाई एउटा रोमा ग्रो गरियो होइन। अब त्यसपछि के गरियो त भन्दा यहाँ प्लान्ट सेलेक्सन गरियो, यहाँ रो सेलेक्सन गर्नुहुन्छ। अब यत्रो मध्ये रो मध्ये जुन राम्रो देखिएको छ त्यसलाई सेलेक्सन गर्नुहुन्छ, अरूलाई हटाउनुहुन्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। अब त्यसपछि त्यो राम्रो रोबाट आएको चिजलाई चाहिँ अब एउटा रोबाट त धेरै नै सिड आउँछ, त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दा यी डिफ्रेन्ट रो, जस्तै तिनवटा रोमा ग्रो गराउनुहुन्छ, यसबाट आएको सिड तिनवटामा ग्रो गर्नुभयो होइन। त्यसमध्ये पनि फेरि तपाईँले सेलेक्सन गर्नुहुन्छ, यो तिनवटा मध्ये पनि कुन बेटर छ भनेर त्यो नराम्रोलाई हटाउने, राम्रोलाई सेलेक्सन गर्ने होइन। तपाईँले प्रोजेनी रोहरू चाहिँ मेन्टेन गर्नुहुन्छ होइन। त्यति गरिसकेपछि अब यसबाट तपाईँले राम्रो देखिएको चिजहरूलाई चाहिँ पिवाइटीमा लग्नुहुन्छ होइन, अनस्टेसन गर्नुहुन्छ। अब अर्को चाहिँ पिवाइटी गरेपछि अब के तपाईँको एमोङ the station पनि गर्नुहुन्छ र त्यहाँमध्ये पनि राम्रो देखिएको चिजलाई चाहिँ तपाईँले रिलिज र स्टेसनको प्रोसेसमा लग्नुहुन्छ होइन। यो प्रोसेस भनेको के हो त भन्दा पेडिग्री मेथड हो है। त्यो कुरा बुझ्नु पर्यो। तपाईँले क्रसिङ गरियो, एफ वानमा बल्क गरियो, एफ टूमा गएर तपाईँले के गर्नुहुन्छ त भन्दा इन्डिभिजुअल प्लान्ट तपाईँले ग्रो गर्नुहुन्छ र त्यसलाई सिलेक्सन गर्नुहुन्छ है। त्यसपछि त्यसको रो बनाउनुहुन्छ, रो सेलेक्सन गर्नुहुन्छ, त्यसबाट डिफ्रेन्ट रोहरू बनाउनुहुन्छ होइन, फ्यामिली रोहरू बनाउनुहुन्छ। त्यो फ्यामिली रोबाट पनि कुन राम्रो देखिएको छ त्यो सेलेक्सन गर्नुहुन्छ, त्यसलाई पिवाइटी एमआइटीमा लग्नुहुन्छ। यो प्रोसेस भनेको चाहिँ के पेडिग्री मेथड हो। सकिन्छ यो? बुझ्नुभयो? नबुझे सोध्नुहोस् है। ओके, अगाडि बढ्यो है त। अब बल्क भनेको पेडिग्री र बल्कलाई अलिकति कम्पेयर गर्नुहोस् है। बल्क भनेको तपाईँले बल्कमा ग्रो गर्ने, सकेसम्म इन्डिभिजुअल प्लान्ट सिलेक्सनमा अगाडि नबढ्ने होइन। त्यो प्रोसेस भनेको चाहिँ बल्क हो। यसको तपाईँले डिफ्रेन्स पनि मैले राखिदिएको छु, त्यो हेर्नुभयो भने तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। अब बल्कमा भनेको के, यहाँ तपाईँको दुईवटा तपाईँको प्लान्ट प्यारेन्टहरू क्रस गरियो, एफ वान डेभलप भयो। यहाँ पेडिग्रीमा यो एफ टूबाट तपाईँको के हुन्थ्यो, इन्डिभिजुअल प्लान्ट सिलेक्सन हुन्थ्यो भने अब यहाँ चाहिँ के हुन्छ त भन्दा एफ फाइभसम्मै तपाईँको बल्कमा ग्रो गराउँदै नराम्रोलाई हटाउने, राम्रोलाई तपाईँले छान्ने र त्यसलाई फेरि मिक्स गरेर के गर्ने त भन्दा बल्कमै ग्रो गर्ने गरिन्छ होइन। त्यो कुरा बुझ्नु पऱ्यो। एफ फाइभसम्म, बल्ल एफ सिक्समा गएर तपाईँले के गर्नुहुन्छ त भन्दा अब तपाईँको सुपेरियर प्लान्टहरू छान्नुहुन्छ है र त्यसलाई रोमा ग्रो गर्नुहुन्छ। जुन चाहिँ पेडिग्रीमा एफ टूमा गरिएको थियो त्यो चाहिँ एफ सिक्समा आएर गरिन्छ है। त्यो कुरा बुझ्नु पऱ्यो। अब त्यहाँबाट देखिएको राम्रो लाइनहरूलाई चाहिँ अब पिवाइटीमा लग्नुहुन्छ, त्यसपछि एडभान्स ट्रायल अथवा एमआइटीमा लगेर कल्टिभार रिलिजको प्रोसेसमा लगिन्छ है। यो प्रोसेस भनेको चाहिँ के हो, बल्क हो। अब तपाईँको के बुझ्नु पर्यो भन्दा तपाईँको एफ फाइभसम्मै बल्क चाहिँ ग्रो गरिन्छ भन्ने तपाईँले बुझ्नु पर्यो। अब अरू कुरा यहाँ हेर्नुहोस्, यो डिफ्रेन्स हेर्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ है। एफ टूबाट सब्सिक्वेन्ट जेनेरेसनमा इन्डिभिजुअल प्लान्ट सिलेक्सन गरिन्छ, अप टु एफ सिक्स चाहिँ तपाईँको बल्कमै मेन्टेन गरिन्छ। अर्को पेडिग्री रेकर्ड राखिन्न। पेडिग्री रेकर्ड भनेको कुन कुन क्रसिङ गरेको छ भनेर तपाईँको डिटेल रेकर्ड चाहिँ पेडिग्री मेथडमा राख्नुपर्छ है। हिस्ट्री भने बल्क मेथडमा पेडिग्री मेथड त्यति चाहिँ राखिँदैन होइन। अब अर्को स्पेस प्लान्ट गर्नु पर्यो। स्पेस प्लान्टिङ किन गर्नु पर्यो त भन्दाखेरि तपाईँले इन्डिभिजुअल प्लान्ट सेलेक्सन गर्नुपर्ने छ, त्यही भएर स्पेस प्लान्ट गर्नु पर्यो। यो चाहिँ कमर्सियल प्लान्टिङ रेटमा हामी ग्रो गर्छौँ। यो पपुलेसन स्मलर हुन्छ पेडिग्रीको, किनकि अब ठुलो जति लार्ज पपुलेसन भयो तपाईँले सिलेक्सन गर्न गाह्रो हुन्छ होइन। अब यो चाहिँ लार्ज पपुलेसनमा ग्रो गरिन्छ। अब अर्को चाहिँ तपाईँको यो नेचुरल सिलेक्सन चाहिँ अलिकति बढी भ्यालु राख्दैन पेडिग्रीमा, किनकि तपाईँले इन्डिभिजुअल प्लान्ट सिलेक्सन आफै गर्नुहुन्छ भने बल्कमा चाहिँ नेचुरल सिलेक्सन चाहिँ हाई हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो होइन। अब पेडिग्री चाहिँ 12 वर्ष लाग्छ भने बल्क मेथड चाहिँ अब तपाईँको अझ बढी लाग्छ होइन, यहाँ चाहिँ सिलेक्सन चाहिँ कम हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। अब पेडिग्री भनेको चाहिँ वाइल्ड युज ब्रिडिङ मेथड हो होइन, तपाईँको यो बल्क चाहिँ अलिकति कम युज गरिन्छ। यसरी चाहिँ तपाईँले यसको कन्सेप्ट र अनि डिफ्रेन्स चाहिँ तपाईँले पढ्नु पऱ्यो है। अब सिङ्गल सिड डेसेन्ट मेथड, अब यो कुरा सोध्न सक्छ, modification of bulk method is भनेर, त्यो भनेको चाहिँ सिङ्गल सिड डेसेन्ट मेथड हो, त्यो कुरा बुझ्नु पऱ्यो। अब यसमा सिङ्गल सिड मेथड किन भन्यो भन्दाखेरि तपाईँले बुझ्नु पऱ्यो। यसमा चाहिँ के हो त भन्दा तपाईँको बल्कमा चाहिँ अब होल तपाईँको सिडहरूलाई बल्किङ गरिन्थ्यो, तर यसमा चाहिँ के गरिन्छ त भन्दा एउटा सिड सेलेक्सन गरेर बल्किङ गर्ने काम गरिन्छ है। त्यो कुरा बुझ्नु पर्यो। जस्तै F1 दुईवटा क्रस गरियो, F1लाई स्पेस प्लान्ट गर्नुहुन्छ अनि बल्किङ गर्नुहुन्छ F1लाई। F2देखि F5सम्म के गर्नुहुन्छ त भन्दा तपाईँले अब one seed from each plant and bulking, एउटा बालाबाट एउटा सिड छानेर त्यसलाई बल्किङ गर्नुहुन्छ हेर्नु होइन। यो प्रोसेस भनेको चाहिँ सिङ्गल सिड डिसेन्ट मेथड हो। यसरी चाहिँ तपाईँको अब F5सम्म त्यो गरिन्छ। F6मा गएर तपाईँले के गर्नुहुन्छ त भन्दा यी उतै बल्कमा जस्तै अनि इन्डिभिजुअल प्लान्ट सेलेक्सन गरेर त्यसलाई सेपरेटली हार्भेस्ट गर्नुहुन्छ अनि त्यसलाई चाहिँ अब पिवाइटी अनि डिफ्रेन्ट इल्ड ट्रायलहरूमा चाहिँ लग्नुहुन्छ। यो प्रोसेस भनेको चाहिँ सिङ्गल सिड डिसेन्ट मेथड है। अब यो मोडिफिकेसन अफ बल्क मेथड हो, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सक्यो, बुझ्यो यो तिनवटा कुरा? ओके, यताको एन्सर दिइसक्नु भयो। Just a cross between a hybrid and one of its parent is known as के? ब्याक क्रस, ब्याक क्रस है। One of a cross between a hybrid and recessive parent भन्यो भने त्यसको एन्सर के? ओके, ठिक छ। अब ब्याक क्रस भेरी इम्पोर्टेन्ट है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो कुरा ख्याल गर्नु पऱ्यो तपाईँले, एकदम सोधिरहने क्वेसन हो यो ब्रिडिङको टपिकबाट, र यो डिटरमाइनिङ पनि हो। मैले भनेको छु स्टार्टको कुरा, सिडको कुरा, ब्रिडिङको कुरा एकदम डिटरमाइनिङ क्वेसन हो है। तपाईँले पनि ख्याल गर्नु होला, धेरै स्टुडेन्टले छोड्ने क्वेसन हो यो पनि है। अब छोडियो भने त सम्भावनै हुँदैन लोकसेवामा, फेरि त्यो कुरा पनि ख्याल गर्नु पऱ्यो। अब के हो त भन्दा है, अब अघि नै भइसक्यो ब्याक क्रसको कुरा। यो चाहिँ एचबी हार्लान र एमएन पोप भन्नेले 1922मा डेभलप गरेको तपाईँको मेथड हो, त्यो कुरा बुझ्नु पर्यो होइन। यसको कन्सेप्ट के हो त भन्दा तपाईँले repeatedly 6 to 8 back cross गर्नुभयो भने तपाईँको ब्याक क्रसमा युज गरेको प्यारेन्टसँग चाहिँ त्यो आइडेन्टिकल हुन्छ भन्ने कन्सेप्ट चाहिँ ब्याक क्रसको है। अब अर्को तपाईँलाई क्वेसन सोध्छ, एउटा डिफेक्ट तपाईँको हटाउनको लागि चाहिँ कुन ब्रिडिङ मेथड युज गरिन्छ त भन्दा that is back cross method हो। अब यहाँ बुझ्नु पर्यो, एउटा ट्रेट भनेको जस्तै सबै राम्रो थियो, त्यसमा रोग लाग्यो, त्यसमा किरो लाग्यो होइन भने त्यो बेलामा युज गर्ने मेथड भनेको ब्याक क्रस मेथड हो है। त्यो कुरा बुझ्नु पर्यो। अब यसमा के छ त भन्दा अब एउटा क्वेसन सोधिरहन्छ, रिकरेन्ट प्यारेन्ट भने के, जुन चाहिँ तपाईँको रिकरेन्ट प्यारेन्ट भनेको के हो त भन्दा रिपिटेडली क्रसिङमा युज हुने प्यारेन्ट भनेको रिकरेन्ट प्यारेन्ट हो है। त्यो कुरा बुझ्नु पर्यो है। अब यो डिजायरेबल प्यारेन्ट हो, तर त्यहाँनिर एउटा डिफेक्ट हुन्छ, डिफेक्ट भएको हुन्छ होइन, त्यो चाहिँ रिकरेन्ट प्यारेन्ट हो भने अब यो सोर्स अफ डिजायरेबल जिन अथवा एकपटक मात्रै तपाईँको क्रसिङमा युज गरिन्छ भने त्यसलाई हामी के भन्छौँ, डोनर प्यारेन्ट अथवा नन रिकरेन्ट प्यारेन्ट भन्छौँ है। यो कुरा बुझ्नु पर्यो। अब यसको प्रोसेस दुईटा, एउटा ट्रान्सफर अफ डोमिनेन्ट जिन र अर्को चाहिँ ट्रान्सफर अफ रिसेसिभ जिन छ है। यसलाई चाहिँ ख्याल गर्नु पर्यो। जस्तै क्वेसन कसरी सोध्छ भन्दा अब एउटा भेराइटी छ, एग्रोनोमिकली डिजायरेबल छ, व्हिटको जस्तै WK 1204 variety अहिले त्यस्तो भइरहेछ है। अब हाई यिल्डर भेराइटी हो तर त्यसमा रस्ट लाग्यो भने अब तपाईँले त्यो रस्टलाई हटाउनको लागि चाहिँ कुन ब्रिडिङ मेथड युज गर्ने त्यसलाई चाहिँ डिस्क्राइब गर्नुहोस् भनेर सोध्छ। जस्तै अब भेराइटी ए भनेको के हो, भेराइटी ए भनेको एग्रोनोमिकली डिजायरेबल भेराइटी हो होइन, तर ससेप्टेबल टु रस्ट हो। अब भेराइटी बी भनेको के हो, रस्ट रेसिस्ट्यान्ट हो तर एग्रोनोमिकली डिजायरेबल नहुन सक्छ है। त्यो कुरा बुझ्नु पऱ्यो। यो भनेको एग्रोनोमिकल डिजायरेबल भनेको के? बढी फल्छ, किसानहरूले मन पराएको छ, तर रोग लगाइदियो होइन, त्यो रोग हटायो भने किसानहरूले फेरि त्यसलाई अगाडि बढाउँछ होइन, त्यो कुरा बुझ्नु पऱ्यो। त्यही भएर यहाँ तपाईँले बुझ्नु पऱ्यो रिकरेन्ट प्यारेन्ट भनेको के भयो है, आरआर यहाँनिर बुझ्नु पऱ्यो है, डोमिनेन्ट जिन ट्रान्सफर गर्न परिन्छ है। डोमिनेन्ट र रिसेसिभको कुरा चाहिँ अलिकति फरक हुन्छ। डोमिनेन्ट जिन ट्रान्सफर भनेको के, यो क्यापिटल आरआरलाई तपाईँको यो प्यारेन्ट एमा चाहिँ ट्रान्सफर गर्ने हो है। यो आरआर होइन कि क्यापिटल आरआर गर्ने हो। त्यो भएर तपाईँले यो नन रिकरेन्ट प्यारेन्ट भयो, यो प्यारेन्ट बी। अब रिकरेन्ट प्यारेन्ट भनेको के हो त भन्दा यो ठिक छ, यसमा तपाईँको 1% मात्रै यो क्यापिटल आरआर जिन ल्याउने हो है। त्यही भएर नन रिकरेन्ट प्यारेन्ट चाहिँ तपाईँको के भयो, प्यारेन्ट बी भयो है। त्यो कुरा बुझ्नु पर्यो। यो सिम्पली तपाईँले क्रस गर्नुभयो है, क्रस गर्दा ब्याक क्रस भयो। ब्याक क्रस भएपछि तपाईँले F1 भयो। अब ब्याक क्रस गर्नु पर्यो। ब्याक क्रस कुनसँग गर्नु पर्यो, तपाईँको रिकरेन्ट प्यारेन्टसँग क्रस गर्नु पर्यो है। रिकरेन्ट प्यारेन्टसँग क्रस गर्नु पर्यो। रिकरेन्ट प्यारेन्ट भनेको के, तपाईँको आरआर भयो होइन, आरआर। अब तपाईँले बुझ्नुहोस् यहाँनिर, अब यो डोमिनेन्ट जिन छ है, यो मजाले एक्सप्रेस हुन्छ भनेको अब तपाईँले जहाँ जहाँ है, अब तपाईँले कसरी सेलेक्सन गर्ने त भन्दा स्मल आरआर आएकोमा मात्रै त्यहाँनिर के हुन्न त भन्दा डिजिज रेसिस्टेन्ट जिन हुँदैन होइन। अब अरूमा यो क्यापिटल आरमा आयो भने पनि, क्यापिटल आर स्मल are आयो भने पनि तपाईँको के हुन्छ त भन्दा त्यसमा रेसिस्टेन्ट जिन हुन्छ। त्यही भएर तपाईँले यसलाई क्यापिटल आर आयो भने पनि दुइटै क्यापिटल आरआर अथवा क्यापिटल आर र स्मल are आयो भने पनि तपाईँले सेलेक्सन गर्नुहुन्छ। यो स्मल आरआरलाई हटाउँदै जानुहुन्छ है। अब यसरी यहाँ बिसी सिक्ससम्म पुग्नुभयो। अघि नै मैले भने बिसी सिक्ससम्मै त्यही प्रोसेसमा जानुभयो, रिपिटेडली रिकरेन्ट प्यारेन्टसँग चाहिँ क्रस गर्नुभयो। अब यसलाई यो प्रोसेस हेर्नुहोस्, यी क्यापिटल आरआर स्मल आरआर छ। यसरी क्रस गर्दा के हुन्छ है, 50% जिन फ्रम ए, यो यसबाट नि 50% आयो, यसबाट नि 50% आयो, तर कल्टिभार एसँग फेरि क्रस गर्नुभयो। त्यसो गर्दा अब यो क्यापिटल आरआरबाट चाहिँ के आयो तपाईँको 25% आयो, यताबाट 50% आयो भन्दा तपाईँले त के बुझ्नु पर्यो भने यो 99% चाहिँ तपाईँले कल्टिभार ए जस्तो बनाउनु पर्ने छ र 1% मात्रै के जस्तो बनाउनु पर्ने छ, क्यापिटल आरआर जस्तो बनाउनु पर्ने छ है। यो कुरा बुझ्नु पर्यो। भनेको यो 99% चाहिँ ए को जिन हुनु पर्यो, त्यही भएर 75% gene from A भयो यहाँ। यो कुरा बुझ्नुभयो? ओके, त्यति बुझेपछि हुन्छ है त। अब अर्को चाहिँ यहाँ आउँदाखेरि यसबाट तपाईँको 75%को हाफ आयो, यताबाट 50% आयो, 87% gene from A भयो। अर्कोमा यसको 50% होइन, 87.5%को 50%, यसको 50% गर्दा 93.75, यसरी 96। बिसी फोरमा आइपुग्दा चाहिँ 96 भयो। त्यसरी बिसी फाइभ बिसी सिक्समा गर्दा 98 99% हुन्छ है। यसरी गर्दा कम्प्लिटली एको जिन 99% आयो। अब त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि तपाईँले सेल्फिङ गरिदिनुहुन्छ अनि पिवाइटी एमआइटीमा लग्नुहुन्छ होइन, अनि डिजिज रजिस्ट्रेसनको प्रोसेसमा लग्नुहुन्छ। यो प्रोसेस भनेको के बुझ्नु पऱ्यो भने तपाईँले डिजिज रेसिस्टेन्ट जिन मात्रै राख्ने हो, अरू प्यारेन्ट ए जस्तो हुने हो है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। डोमिनेन्ट जिनको बुझ्यो? ल अब अर्को चाहिँ रिसेसिभ। ल अब तपाईँले रिसेसिभमा के फरक छ मलाई यति कुरा भनिदिनुहोस्। रिसेसिभमा फरक चाहिँ के छ ल मलाई यति कुरा भनिदिनुहोस्। त्यो बुझ्नुभयो भने तपाईँले यति कुरा बुझ्यो भने सबै कुरा क्लियर भइहाल्छ। रिसेसिभ र डोमिनेन्टको प्रोसेस एउटै हो कि फरक हो?
ओके, साथीहरूले फरक भन्नुभएको छ, ठिक छ है त। यसमा फरक भनेको के हो भन्दा सेल्फिङ हुन्छ है। अब के बुझ्नु पर्यो भने तपाईँले डोमिनेन्ट जिन भनेको चाहिँ तपाईँको एक्सप्रेस भइहाल्छ होइन, तर हामीले रिसेसिभ जिन ट्रान्सफर गर्नुपर्ने छ। यो स्मल आरआर तपाईँले ट्रान्सफर गर्नुपर्ने छ होइन। त्यो भएर यो नन रिकरेन्ट प्यारेन्ट अथवा प्यारेन्ट बी भनेको स्मल आरआर हुने भयो होइन। यसमा प्यारेन्ट ए भनेको क्यापिटल आरआर हुने भयो, अरू सबै ठिक छ। तपाईँले के गर्ने हो त भन्दा 1% स्मल आरआर ल्याउने हो होइन। त्यो कुरा बुझ्नु पर्यो। अब यसमा तपाईँले क्रसिङ गर्नुभयो होइन, क्रसिङ गर्दा के आयो, जस्तै चाहिँ अब एफ वान भनेको क्यापिटल आर स्मल आर आयो, रिकरेन्ट प्यारेन्टसँग क्रस गर्दा यी क्यापिटल आरआर र क्यापिटल आर स्मल आर आयो भनेको यहाँ हेर्नुहोस्। अब कहिल्यै पनि रिसेसिभ जिन कहिले एक्सप्रेस हुन्छ त भन्दा तपाईँको होमोजाइगस रिसेसिभ फर्ममा मात्रै त्यो एक्सप्रेस हुन्छ। जस्तै स्मल आरआर आयो भने मात्रै एक्सप्रेस हुन्छ त्यो, नत्र हुँदैन। त्यो कुरा बुझ्नु पर्यो। अब त्यही भएर यहाँ त क्यापिटल आरआर आयो, क्यापिटल आर स्मल आर आयो, यो फर्ममा त एक्सप्रेसै भएन भनेको तपाईँले यहाँ रस रेसिस्टेन्ट टेस्ट गर्न सक्नुहुन्न, तपाईँले छान्नै सक्नुहुन्न त्यसलाई। त्यो पछि तपाईँले के गर्नु पर्यो, अब सेल्फिङ गर्नु पर्यो। सेल्फिङ गर्दा यो क्यापिटल आरआरबाट त कहिले पनि आउँदैन, आउने चान्सेस के भयो, यो क्यापिटल आर स्मल आरलाई चाहिँ तपाईँले सेल्फिङ गर्नुभयो भने capital R capital R capital R small R र एउटा ही क्यापिटल आरआर आउँछ। बल्ल यहाँनिर चाहिँ तपाईँले रस रेसिस्ट्यान्ट टेस्ट गर्नुहुन्छ अनि फेरि ब्याक क्रस गर्नुहुन्छ। जहाँ जति बेला स्मल आर स्मल आर आउँछ त्यति बेला रस रेसिस्ट्यान्ट टेस्ट हुन्छ, अरू बेला हुँदैन होइन। यो प्रोसेस भनेको चाहिँ ट्रान्सफर अफ रिसेसिभ जिन हो है। अब तपाईँलाई एकदम चिप्ल्याउनै पर्यो भने यो क्वेसन सोध्छ, त्यो कुरा जान्नु पर्यो यहाँनिर है। No rust resistant test, rust resistant test हुन्छ अनि अन्तिममा गएर तपाईँले फेरि त्यसलाई सेल्फिङ गर्नुहुन्छ अनि पिवाइडी एमआइडीको प्रोसेसमा लगिन्छ। यो सेल्फिङ हुन्छ। सेल्फिङ किन हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, किनकि रिसेसिभ जिन भनेको होमोजाइगस रिसेसिभ फर्ममा मात्रै त्यो चाहिँ एक्सप्रेस हुन्छ होइन। त्यो भएर चाहिँ के गर्नु पर्यो त भन्दा तपाईँको त्यसलाई सेल्फिङ गर्नु पर्यो। यसलाई सकिन्छ, यो सकिन्छ नि होइन। ल अब यस्तो क्वेसन आउँछ ल हेर्नुहोस् यो। Climate adversities have caused additional challenges to crop production in its sustainability in recent time. Suggest crop breeding strategy to address this problem. Limit your discussion on is germplasm utilization, novel breeding method, application of genomic technology and brief account of recent achievement. लाई हेर्नुहोस् कति कस्तो क्वेसन सोधिदियो हेर्नु त। तपाईँको अहिले क्लाइमेट तपाईँको एडभर्सिटिज भइरहेको छ, त्यो बेलामा चाहिँ ब्रिडिङ स्ट्राटेजी के हुनुपर्छ होइन, के केलाई समेटेर डिस्क्राइब गर्ने, जर्मप्लाजम युटिलाइजेसन, नोभेल ब्रिडिङ मेथडहरू होइन, जिनोमिक टेक्नोलोजी के के हुनसक्छ र है brief account of recent achievement, के के एचिभमेन्टहरू भएको छ यसरी भन्यो होला हेर्नुहोस् एउटा। अब अर्को An improved rice variety Radha 4 is popular among farmer for its high yielding and desirable agronomic trait, but is susceptible to bacterial blight. Give the suitable breeding step for incorporating the resistant trait in this variety along with most of the other desirable trait considering the gene for resistant is dominant भनेर सोधियो। सकिन्छ दुईटा एन्सर लेख्न? ब्रिडिङ सेक्सनबाट अप्ठ्यारो क्वेसन आयो भने यो लेभलसम्म आउँछ।
हो, 10मा चाहिँ back cross breeding method dominant लेख्नु पऱ्यो। यहाँ हेर्नुहोस् न कसरी दिएको हुन्छ, gene for resistance is dominant भन्यो नि, डोमिनेन्ट जिन ट्रान्सफर मेथड चाहिँ लेख्नु पऱ्यो। नाइनमा तपाईँले के लेख्नु पऱ्यो भन्दा होइन, अब तपाईँहरूको यता नार्को इक्जाम भयो भने यो लेभलसम्म क्वेसन आउँछ होइन, यति लेभलसम्म अलि नआउला कि भन्ने हो होइन। अब के लेख्नुपर्छ भन्दा germplasm limited discussion on germplasm युटिलाइजेसनको कुरा लेख्नु पऱ्यो होइन। जम्प्लाजम भनेको क्लाइमेट रेजिलिएन्ट छ होइन। अब जम्प्लाजम कन्जर्भेसनको कुरा थोरै लेख्नु पऱ्यो होइन। नेसनल जिन ब्याङ्कमा यदि चाहिँ जम्प्लाजम कन्जर्भ भइरहेको छ त्यसलाई चाहिँ युटिलाइजेसन गर्नुपर्छ। ल्यान्ड रेसहरू रजिस्टर गर्नतिर लाग्नुपर्छ होइन। क्लाइमेट रेजिलिएन्ट, डिजिज रेसिस्ट्यान्ट होइन, इन्सेक्ट टोलरेन्ट भेराइटी चाहिँ सेलेक्सन गर्नतिर लाग्नुपर्छ, क्रसिङमा युज गर्नुपर्छ भन्ने कुरालाई थोरै लेख्नु पऱ्यो। नोभेल ब्रिडिङ मेथड भन्यो भने चाहिँ तपाईँको अहिले अब बायोटेक्नोलोजिकल टुल्स एन्ड टेक्निकहरू युज गर्नु पऱ्यो भने हो कि म्युटेसन ब्रिडिङ युज गर्नु पऱ्यो, तपाईँको जेनेटिक इन्जिनियरिङ युज गर्नु पऱ्यो होइन। त्यो युज गरेर चाहिँ छिटो भेराइटी चाहिँ डेभलप गर्नु पऱ्यो होइन, त्यो कुरा लेख्नु पऱ्यो। अब अर्को यही brief account of recent achievement भनेको एचिभमेन्ट्स अफ प्लान्ट ब्रिडिङ, अहिले यो क्लाइमेट एडभर्सिटिजको हिसाबमा चाहिँ के के भएको छ भनेको क्लाइमेट रेजिलिएन्ट भेराइटीहरू चाहिँ के के डेभलप भएका छन् त्यसलाई लेख्ने भने हो कि। यति कुरा चाहिँ तपाईँले लेख्नु पऱ्यो। यो त तपाईँको यही के हो त भन्दा डोमिनेन्ट जिन ट्रान्सफरको कुरालाई लेख्नु पऱ्यो। सकिन्छ? ल अब ब्याक टु क्वेसन जानुहोस् एकपल्ट। अब सधैँ है मैले भनेको छु तपाईँलाई क्वेसन पनि राखिदिइरहेको छु, मैले अब्जेक्टिभ पनि दिइरहेको छु। अब तपाईँले पढ्न चाहिँ पढ्नुहोस्, यसलाई हेर्नुहोस्। ल अब यति सकिन्छ। यो मोलिकुलरको पार्ट चाहिँ म भोलि अथवा पर्सिकोमा कति भ्याइन्छ म कभर गर्ने प्रयास गर्छु। अब अरू कुरा सकिन्छ नि होइन। ब्याक टु तपाईँ ठ्याक्कै क्वेसनमा गएर हेर्नु पऱ्यो। ए क्वेसनहरूमा केही समस्या छ त? भोलि चाहिँ हामी क्रस पोलिनेटेड क्रपको कुरा गर्छौँ अनि हाइब्रिडको कुरा गर्छौँ थोरै, अनि त्यसरी चाहिँ म तपाईँलाई एग्रोनोमी चाहिँ कम्प्लिट गर्छु अनि त्यसपछि एक्सटेन्सन गरौँ। भोलि के छ? भोलि त क्लास हुँदैन होला होइन? फेरि भोलि स्याटरडे होइन र? ए भोलि फ्राइडे है, गुड गुड गुड, ओके ल त्यसले भोलि त कन्टिन्यू हुन्छ। ल आजकोमा केही छ भने क्विकली राख्नुहोस् है।
अब यसमा के बुझ्न पर्यो भने तपाईँले रिसेसिभको कुरा गर्दा पहिला अघि नै मैले भने, रिसेसिभ जबसम्म यो स्मल आरआर आउँदैन, तपाईँले यहाँ रेसिस्ट्यान्ट चाहिँ छान्न सक्नुहुन्न है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब कसरी चाहिँ आरआर आउँछ भन्ने कुरालाई तपाईँले जोड्नु पर्यो। आरआर कसरी आउँछ त भन्दा जब तपाईँले यो capital RR capital R small आरलाई सेल्फिङ गर्नुहुन्छ नि, तब मात्रै आरआर आउने चान्सेस हुन्छ है। आरआर यो सेल्फिङ भनेको के? क्यापिटल आर अनि स्मल are हुने भयो, क्यापिटल आर स्मल आर हुने भयो भनेको यसबाट क्यापिटल आरआर एउटा, दुईवटा चाहिँ क्यापिटल आर स्मल आर र एउटा स्मल आरआर आउँछ है। यहाँनिर यसमा मात्रै रेसिस्टेन्ट जिन एक्सप्रेस हुन्छ, त्यसमा मात्रै हुन्छ होइन। त्यो भनेको अब के गर्नुहुन्छ त भन्दा यसलाई सिलेक्सन गर्नुहुन्छ, फेरि ब्याक्रस पनि गर्नु पर्यो होइन। ब्याक्रस त कसरी गर्नु पर्यो भने अब त्यही तपाईँले यो स्मल आरआरलाई क्यापिटल आर स्मल आरलाई फेरि के गर्नु पर्यो त भन्दा यो रिकरेन्ट प्यारेन्ट चाहिँ ब्याक्रस गर्नु पर्यो। त्यसबाट पनि आएको के हुन्छ त भन्दा capital R capital R capital R small R हुन्छ। यसमा पनि तपाईँले यी रस्ट रेसिस्टेन्ट टेस्ट हुँदैन, फेरि तपाईँले सेल्फिङ गर्नु पर्यो होइन। सेल्फिङ गर्दै तपाईँ चाहिँ अगाडि बढ्नु पर्यो होइन। त्यही प्रोसेस हो। त्यो प्रोसेसलाई बिसी सिक्ससम्म तपाईँले लग्नु पर्यो। भनेको जहाँनिर स्मल आर स्मल आर हुन्छ त्यसलाई सिलेक्सन गर्ने, जहाँनिर तपाईँको small capital R small R small R आउँदैन त्यहाँनिर चाहिँ सेल्फिङ गर्ने गर्नु पर्यो। ल अरू केही छैन भने छुटो है त साथीहरू। ल पढाएको कुरालाई चाहिँ पढ्नुहोस् राम्रोसँग है, त्यही नै हो। हो, एफ थ्रीसम्म हो। त्यो त सेल्फिङ भनेको चाहिँ कस्तो भने तपाईँको स्ट्याबल भइसकेपछि तपाईँको त्यसलाई बढाउने काम हो कि। त्यहाँ चाहिँ बिसी सिक्ससम्म पुग्नु पऱ्यो कि तपाईँ बिसी सिक्ससम्ममा। ओके, ल छुटो है त साथीहरूलाई, thank you so much.